उत्तर कोरिया र दक्षिण कोरिया बीच तनाव उच्च बिन्दुमा पुग्यो। निकट भविष्यमै युद्ध हुने देखियो खतरनाक संकेत। बिहानै नेपाललाई चीनले सुनायो निकै खुसीको खबर। केही दिनमै सयौं इन्जिनियर नेपाल पठाउने गरायो जानकारी। चिनिया राष्ट्रपति सी जिनपिङ र पाकिस्तानी प्रधानमन्त्री शरीफ बीच गम्भीर विषयमा छलफल। काश्मीरमा चिनिया सेना राख्न पाउनुपर्ने सीको प्रस्ताव। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि भयो गोली प्रहार। खानको पछिल्लो अवस्था के छ त? यसबारेमा सबै जानकारी। नर्वेले रुसका बारेमा भ्रामक प्रचार गरेपछि रुस बन्यो आक्रोशित, दियो आक्रमण गर्ने गम्भीर चेतावनी। निर्वाचन आयोगलाई भारतले दियो 80वटा स्कर्पियो गाडी, हिजै भारतीय दूतावासले गर्यो हस्तान्तरण। भारतसँग रिसाएर लिम्पियाधुरा फिर्ता नहुने देउबाको घोषणा, चीनले पनि नेपालको भूमि मिचेको गरे दाबी। उत्तर कोरियाले हान्यो जापानमा बलास्टिक मिसाइल, आफ्ना नागरिकलाई घर र बङ्करभित्र लुक्न जापानको आग्रह। युक्रेनमा आणविक हतियार प्रयोग गर्ने बारे रुसमा गम्भीर बहस, वरिष्ठ रुसी सैन्य अधिकारीहरूले दिए यस्तो जानकारी। र धनुषा जिल्ला निर्वाचन आयोग र प्रशासन उत्रियो कडा एक्सनमा। आगामी निर्वाचनको प्रचार प्रसारमा भारतीय नम्बर प्लेटका सवारी साधन प्रयोग गरिएमा तत्काल कारबाही गरिने चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। उत्तर कोरिया र दक्षिण कोरिया 70 वर्षपछि आमाने सामाने भएको जस्तो देखिएको मिडिया रिपोर्टमा उल्लेख रहेको छ। उत्तर कोरियाको लगातार मिसाइल परीक्षणलाई ध्यानमा राख्दै दक्षिण कोरियाले पनि 3वटा मिसाइल प्रहार गरेको थियो। जवाफमा उत्तर कोरियाले बिहिबार बिहान थप एक क्षेप्यास्त्र प्रहार गरेको छ, जुन जापानमाथिबाट पार भएको छ। उत्तर कोरियाले हिजो मात्रै ब्यालिस्टिक मिसाइल सहित विभिन्न प्रकारका 10वटा मिसाइल प्रहार गरेको थियो। यो मिसाइल दक्षिण कोरियाको समुद्री सीमामा खसेको थियो। उत्तर कोरियाले यी मिसाइल परीक्षणको कारण दक्षिण कोरिया र अमेरिकालाई चेतावनी दिन भन्दै आएको छ। यी दुवै देशले लगातार संयुक्त सैन्य अभ्यास गरिरहेका छन्, जसका कारण उत्तर कोरिया निकै आक्रोशित बनेको छ। अर्कोतर्फ हिजै उत्तर कोरियाले प्रहार गरेको मिसाइलको कुरा गर्ने हो भने त्यो जापानको भूभागमा पुगेको छ। त्यसपछि त्यहाँ अलर्ट जारी गरिएको छ। मध्य जापानका मानिसहरूलाई मिसाइल जापानमाथिबाट गुज्रिरहँदा भवनको छानामुनि शरण लिन भनिएको थियो। दक्षिण कोरियाली सेनाले पनि क्षेप्यास्त्र प्रक्षेपणको रिपोर्ट गरेको छ, जुन उत्तर कोरियाको पूर्वी तटबाट गुज्रिएको थियो, जसलाई लामो दूरीको क्षेप्यास्त्रको रूपमा व्याख्या गरिएको छ। छिमेकी मित्र राष्ट्र चीनले कोरोना महामारीको त्रास अझै बाँकी रहेकाले निकै सुझबुझपूर्ण ढङ्गले आन्तरिक आवत जावत र गतिविधिलाई सहज बनाउँदै लैजान थालेको छ। चीनले नेपालसँगको सम्बन्धलाई ध्यानमा राखेर नजिकका केही सहरमा आवत जावत बिस्तारै खुकुलो पार्दै गएको छ। कोरोना महामारीको सन्तास बाँकी रहेकाले केही ठूला सहरमा पूर्ण रूपमा हटाइए पनि आंशिक लकडाउन कायम रहेको बताइन्छ। झन्डै 3 वर्षदेखि अवरुद्ध नेपालमा रहेका चिनिया सहयोगका परियोजनाको डिपिआर लगायत कार्य आगामी डिसेम्बर वा जनवरीदेखि सुरु गर्ने जानकारी चिनिया पक्षले नेपाललाई गराएको छ। नेपालसँगका केही नाकालाई अहिले सुचारू गर्ने बारे गृह कार्य भएको छ। चिनिया स्रोतलाई उल्लेख गर्दै परराष्ट्र मन्त्रालयका अधिकारीले बताएका छन्, 3 वर्षअघि चिनिया सहयोगमा बनाउन लागि बाहिरी चक्रपथ लगायत ठूला परियोजनामा सहभागी सयौं विज्ञहरू कोरोना महामारीसँगै एकाएक चीन फर्किएका थिए। अब उनीहरू पनि नेपाल फर्केर सिगात्से केरुङ काठमाडौँ रेलमार्गको डिपिआर निर्माण लगायत अवरुद्ध ती काम थाल्ने जानकारी परराष्ट्र मन्त्रालयलाई हालै दिइएको छ। काठमाडौँ स्थित चिनिया दूतावासका डिपुटी चिफ मिसन वाङ सिनले गत हप्ता नेपाली अधिकारीहरूसँगको भेटघाट र कुराकानीमा उक्त विषयका बारेमा जानकारी गराएको स्रोतको दाबी रहेको छ। चिनिया राष्ट्रपति सी जिनपिङले बुधबार 2 महिना यता दोस्रो पटक पाकिस्तानमा सिपिसी परियोजनामा काम गरिरहेका चिनिया नागरिकको सुरक्षाबारे चिन्ता व्यक्त गरेका छन्। बेजिङमा शहबाज शरीफसँगको भेटमा सी जिनपिङले सो कुरा बताएका हुन्। पाकिस्तानको प्रधानमन्त्री बनेपछि शहबाज शरीफ पहिलो पटक 2 दिने भ्रमणमा चीन पुगेका छन्। यस भेटपछि जारी संयुक्त विज्ञप्ति अनुसार सी जिनपिङले भनेका छन्, पाकिस्तानमा रहेका चिनिया नागरिकको सुरक्षाप्रति म निकै चिन्तित छु। मलाई आशा छ कि पाकिस्तान सरकारले त्यहाँका चिनिया संस्था र कर्मचारीहरूलाई सुरक्षित वातावरण प्रदान गर्नेछ। विगत 2 महिनामा चिनिया राष्ट्रपतिले पाकिस्तानको अगाडि बुलुच नेसनलिस्ट आर्मी लगायत चरमपन्थी समूहले चिनिया नागरिकमाथि गरेको आक्रमणको मुद्दा उठाएको यो दोस्रो पटक हो।
यी समूहहरूले पाकिस्तानको यस समस्याग्रस्त क्षेत्रमा सीपीईसी अन्तर्गत चिनिया लगानीको विरोध गरिरहेका छन्। भारतले आफ्नो दाबी गर्दै आएको पाकिस्तान प्रशासित काश्मीर हुँदै आयोजना निर्माण हुँदै आएकाले चिनिया लगानीको विरोध गर्दै आएको छ। गत महिना समरकन्दमा भएको एससीओ शिखर सम्मेलनमा शरीफ र सी जिनपिङ बीच भेटवार्ता भएको थियो। उक्त भेटमा सी जिनपिङले पाकिस्तानसँग आफ्ना नागरिकको सुरक्षा सुनिश्चित गर्न माग गरेका थिए। केही रिपोर्टका अनुसार चिनिया नागरिकमाथि लगातार हुने हमलालाई ध्यानमा राख्दै चीनले आफ्ना सुरक्षा एजेन्सीहरूलाई पाकिस्तान पठाउन चाहन्छ र त्यसका लागि पाकिस्तानलाई दबाब दिइरहेको छ। तर पाकिस्तानले यसबाट बच्न खोजिरहेको छ, किनभने यदि पाकिस्तानले चीनको यो माग स्वीकार गर्यो भने चिनिया सेनाका सैनिक पाकिस्तानी भूमिमा अवतरण गर्न सक्छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानमाथि गोली प्रहार भएको छ। खानमाथि पूर्वी सहर लाहोरमा विरोध र्यालीका क्रममा गोली प्रहार भएको पाकिस्तानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। गोली प्रहारबाट अन्य थप 4 जना घाइते भएको बताइएको छ। खानको खुट्टामा गोली लागेको बताइएको छ। उनका एक सहयोगीले खान खतरा मुक्त नरहेको बताएका छन्। चुनावको माग गर्दै विरोध र्यालीमा सहभागी भएका खानको हत्या प्रयास गरिएको बुझिएको छ। रुसले नर्वेको उत्तर एटलान्टिक सन्धि संगठन नेटोका अन्य सदस्य राष्ट्रहरूसँगको हेलमेल निहु खोज्ने खालको भएको घोषणा गरेको छ। यसै वर्ष युक्रेनमाथि रुसको आक्रमणलाई लिएर नर्वेले आफ्नो सैनिक स्थिति सुदृढ बनाउन गरेका प्रयासहरू ओस्लो र मस्को बीचको सम्बन्ध अघि बढाउनका लागि मृत्युको घन्टी साबित हुन सक्ने चेतावनी पनि दिएको डेली बिस्टले लेखेको छ। रुसी समाचार निकायले रुसी विदेश मन्त्रालयका प्रवक्ता मारिया जाखारोभालाई उद्धृत गर्दै भनेको छ, अहिले ओस्लो आर्कटिकमा नेटोको संलग्नताको सबैभन्दा सक्रिय समर्थक मध्ये एक हो। युरो आर्कटिक क्षेत्रमा तनाव बढाउने र रुस र नर्वे बीचको सम्बन्धको अन्तिम विनाशको लागि ओस्लोले जानी जानी विनाशकारी मार्गको खोजी गर्ने खालका रुसी सिमाना नजिकका यस्ता घटनाक्रमलाई लिएर हामीले सोच्नेछौँ। आफ्नो विज्ञप्ति मार्फत जाखारोभाले अमैत्री कार्यहरूको समयमै प्रशस्त प्रतिक्रिया दिइने चेतावनी पनि दिएकी छन्। शङ्कास्पद ड्रोनहरू देखिएको भन्दै नर्वेले आफ्नो सैनिक सतर्कता बढाएको भोलिपल्टै रुसले नर्वेको बारे गुनासो पोखेको हो। नर्वेले आफ्नो हवाई क्षेत्रमा अवैध रूपमा ड्रोन उडाएको र निषेधित क्षेत्रहरूमा तस्बिर खिचिएको अभियोगमा रुसी राष्ट्रपतिका एकजना निकट सहयोगीको छोरा लगायत थुप्रै रुसीहरूलाई गिरफ्तार गरेको छ। यस कार्यलाई नर्वेले संवेदनशील क्षेत्रमा रुसको सम्भावित हमलाको रूपमा हेरेको छ। यसै गरी नर्वेका प्रधानमन्त्री जोनास गाहार स्टोरले युक्रेन युद्धको परिप्रेक्ष्यमा रुसको आक्रमण नीतिप्रति नेटो मुलुकहरू सचेत रहनुपर्ने बताएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि निर्वाचन आयोग नेपाललाई भारत सरकारले 80 स्कर्पियो गाडी प्रदान गरेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आज आयोगमा आयोजित कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियालाई सवारी साधनको सांकेतिक साँचो हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैसँग सीमा समस्या रहेको बताएका छन्। दुवै देशसँगको सीमा समस्या वार्ता मार्फत समाधान गरिने कुरा उनले गृह जिल्ला डडेलधुरामा बताएका छन्। डडेलधुराको अमरगढीमा आयोजित वाम लोकतान्त्रिक गठबन्धन चुनावी आमसभालाई बिहिबार सम्बोधन गर्दै देउवाले भारत र चीनसँगको सीमा विवाद वार्ता मार्फत समाधान गरिने प्रतिबद्धता जनाएका हुन्। हाम्रो देश सानो छ, सबैसँग मिलेर बसेको देश हो। चीन र भारत दुवैसँग राम्रो सम्बन्ध बनाउनुपर्छ। उनले हाम्रो हकका लागि हामी लड्ने हो, वार्ता मार्फत समाधान गर्ने हो। वार्ताका माध्यमबाट सीमा समस्या समाधान गरिने देउवाले आश्वासन दिएका छन्। सीमामा कतिपय समस्या रहेका छन्, लिपुलेक लिम्पियाधुरा लडेर फिर्ता ल्याउन नसकिने उनले बताएका छन्। उनले कालापानी, सुस्ता र हुम्ला चीनसँगको विवाद मित्रवत तरिकाले वार्ता मार्फत समाधान गर्ने बताएका छन्। उनले राजनीतिक नाफा घाटाका लागि अनावश्यक रूपमा सीमा जस्तो संवेदनशील विषयलाई मुद्दा बनाउनु उचित नभएको पनि बताएका छन्।
धनुषा स्थित जिल्ला निर्वाचन कार्यालयले आगामी चुनावलाई निष्पक्ष र शान्तिपूर्ण तवरले सम्पन्न गर्नुपर्ने दायित्व सबैको भएकाले राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारलाई उक्त व्यवस्थाबारे पुनः जानकारी गराइएको बताएको छ। विशेष गरी भारतीय नम्बर प्लेटका सवारी साधनले तराईका निर्वाचन क्षेत्रमा सुरक्षा चुनौती थपिने गरेको सुरक्षा निकायको भनाइरहेको छ। वरिष्ठ रुसी सैन्य अधिकारीहरूले हालै युक्रेनी युद्धमा रणनीतिक आणविक हतियारहरू प्रयोग गर्ने सम्भावनाबारे छलफल गरेको खुलासा भएको छ। अमेरिकी सञ्चार माध्यमले राष्ट्रिय खुफिया परिषद NIC द्वारा तयार मस्यौदामा उल्लेखित मूल्याङ्कनलाई उद्धृत गर्दै यो विषय सार्वजनिक गरेका छन्। यद्यपि आणविक हतियारको प्रयोगबारे सो वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन सहभागी नभएको अमेरिकी गुप्तचर निकायले गरेको मूल्याङ्कनले जनाएको छ। न्युयोर्क टाइम्स NYT का अनुसार यो जानकारीले अक्टोबरको मध्यमा अमेरिकी सरकारभित्र हल्ला फैलिएको थियो। रणनीतिक आणविक हतियारहरू लडाईँमा छोटो दायरामा प्रयोग गर्नको लागि बनाइएका हतियार हुन्। रुससँग करिब 5000 सामरिक आणविक हतियारको भण्डार रहेको पेन्टागनको अनुमान रहेको छ। यद्यपि यी मध्ये कुनै पनि युद्धमा प्रयोग भएका छैनन्। यी रिपोर्टहरूको जवाफ दिँदै अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका एक अधिकारी जोन एफ किर्बीले व्हाइट हाउस विगत केही महिनामा आणविक हतियारहरूको सम्भावित प्रयोगको बारेमा बढ्दो रूपमा चिन्तित रहेको बताएका छन्। तर उनले आणविक हतियार प्रयोगका लागि रुसले कुनै पनि तयारी गरेको सङ्केत अमेरिकाले नदेखेको बताएका छन्। हामी सुरुदेखि नै स्पष्ट छौँ कि आणविक हतियारको सम्भावित प्रयोगको बारेमा रुसको टिप्पणीहरू गहिरो चिन्ताजनक छन् र हामी तिनीहरूलाई गम्भीर रूपमा लिन्छौँ, उनले भनेका छन्। युक्रेनले तथाकथित रेडियोधर्मी जन्य डर्टी बम प्रयोग गर्ने योजना बनाएको कुरा चलेका बेला रुसले आणविक हतियार प्रयोगको छलफल गरेको अमेरिकी गुप्तचर निकायले जनाएको हो। यो मुद्दा अमेरिकी र अन्य पश्चिमा अधिकारीहरू र तिनीहरूका रुसी समकक्षीहरू बीचको वार्ताका क्रममा पनि उठाइएको थियो। अमेरिकी रक्षा सचिव लोइड जे अस्टिन र रुसी रक्षा मन्त्री सर्गै के सोइगु बीचको फोन वार्तामा पनि यो मुद्दा उठाइएको बताइएको छ। युक्रेन युद्धको क्रममा आणविक हतियार प्रयोग गर्ने सम्भावनालाई लिएर रुसी शीर्ष अधिकारीहरूबीच उच्च बयानबाजी भएको छ। बुधबार एक विज्ञप्तिमा रुसी विदेश मन्त्रालयले राज्यको अस्तित्व खतरामा परेको बेला परम्परागत हतियारको प्रयोगको साथ आक्रामकताको जवाफमा मस्कोले आणविक हतियार प्रयोग गर्ने अधिकार रहेको दोहोऱ्याएको छ।